मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई गर्मीको समयमा घरमै आँपको लस्सी कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। आँप स्वाद र स्वास्थ्यको दृष्टिकोणले एकदमै लाभदायक फल हो। यसमा भिटामिन ए र बी पाइन्छ। त्यस्तै आँपले हामीलाई विभिन्न प्रकारको घातक रोग लाग्नबाट पनि बचाउँछ। त्यसैले आज हामी यही लाभदायक आँपको लस्सी कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त आँपको लस्सी बनाउन चाहिने सामग्रीहरूतर्फ। दही, काटेको आँप, सुकुमेलको धुलो, काटेको पिस्ता, बदाम, काजु, चिनी पाउडर, दुईवटा आइसक्युब। यति सामग्री तपाईले तयार पारेपछि अब आँपको लस्सी बनाउन लाग्न सक्नुहुनेछ। सुरुवातमा मिक्सरमा बोक्रा तासेर मसिनो पारेर काटेको आँप, दही, चिनी पाउडर र सुकुमेलको धुलो हालेर राम्ररी ग्राइन्ड गर्नुहोस्। अब एउटा गिलासमा दुईवटा आइसक्युब हालेर त्यसमा अघि ग्राइन्ड गरेको आँपको लस्सी खन्याउनुहोस्। त्यसपछि अब गिलासमा थोरै सुकुमेलको धुलो, मसिनो पारेर काटेको पिस्ता, बदाम, काजु र आँपको टुक्रा हाल्नुहोस्। अब हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने आँपको लस्सी तयार भइसकेको छ। तपाईलाई पनि आँपको लस्सी मनपर्छ भने हाम्रो विधिलाई फलो गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नुको लागि बेल आइकनलाई दबाउनुहोस्।